आयो बेमान, छैन रहेछ इमान जमान।
हेलो बा, कहाँसम्म? टाढै
होइन, नजिकै
भन न, कहाँसम्म?
गोदावरीसम्म।
गोदावरीसम्म मात्रै हो कि एक एक अङ्कलको फुलबारीमा पनि हो? मैले तिमीले फोनमा कुरा गरेको सबै सुन्यो।
चुप चुप चुप, तेरो माले थाहा पायो भने सात गाउँमा हुने जात्राको झ्याली पिटेको भन्दा ठुलो हुन्छ। चुप लाग।
एउटा फुल सानो दुई दुईजना माली भएपछि फुल त त्यसै पनि राम्रो हुने भइहाल्यो नि बा। गजब छ ल।
सानो हेल्प मागेकोले जान लागेको। तेरो आमाले कहाँ गयो भन्यो भने अफिस गएको छ भन्ने हो है। म गयो।
बा, तिमी दुनियाँलाई चाहिँ सहयोग गर्दै हिँड्छ अनि आफ्नै छोरीलाई चाहिँ पक्षपात गर्छ।
के होइन, के गर्नु पर्यो र मैले?
मैले एउटा खतरा प्रोग्राम सोचिरहेको छु क्या बा, त्यसमा तिमीले अलिअलि ढेवा लगानी गर न।
राम्रो प्रोग्राम हो भने गरौँला नि त।
अरूले गर्ने प्रोग्राम हो र यो बुनु मान्छेले गर्ने प्रोग्राम त शान्ति नै हुँदैन है बा, खतरै हुन्छ।
ल ल, त्यो बारेमा पछि कुरा गरौँला, अहिले म गयो है,
ल ल, bye bye, Best of luck है बा, बेस्ट अफ लक।
bye. ल ल ल ल ल ल ल।
खतरै हो मेरो बा।
ओ किन आएको तिमी यहाँ?
जहिले पनि एउटै संवाद, किन आएको किन आएको, आज त धड्कनले बोलाएर आएको म।
ओ तिमीले बेमानलाई बोलाऊ, किन बोलाएको?
हो, अब हजुर अफिस जानुपर्छ अनि मेरो साथीहरूसँग प्रोग्राम छ, त्यही भएर पुऱ्याइदिनु भन्नु होला।
मलाई जे कुरा मन पर्दैन तिमीलाई त्यही कुरा गर्नुपर्छ मुठी बटारेर। यो मान्छेलाई देख्न साथ मलाई काँचो पिँडालु खा जस्तो हुन्छ।
पिँडालु रे, आलु भनेको भए सन्तुष्टि हुन्थ्यो म।
आलु होइन तालु चाहिँ भन न।
एउटा कुरा थाहा छ बेमान, आलु समावेशीको प्रतिनिधि पात्र हो।
होइन के भन्छ यो बेमान?
अनि के त, आलु कोसँग मिल्या हुँदैन? तामासँग आलु तामा, बोरीसँग आलु बोरी, भेन्टासँग आलु भेन्टा, काउलीसँग आलु काउली, गोलभेडासँग आलु गोलभेडा, चिउरासँग आलु चिउरा, ल सबैसँग मिलेर बसेको हुन्छ आलु। यो आलुबाट त नेतादेखि अभिनेतासम्म सबैले पाठ सिक्नुपर्छ।
तिम्रो हात धड्कनको काँधमा किन?
ए सरी सरी, आलुको कुरा गरेको बारीको बात भनेको धड्कनको काँधमा परेछ है। ए जाने भने होइन।
जाने, म ब्याग लिएर आउँछु है।
ल ल ल, यो ताई अलि छोटो भएन। ल ल, कति के गर्छ, जाऊ जाऊ। का
लाई किराले बिरुवालाई ध्वस्तै पार्न खोज्या जस्तो छ त। नेता सिन्ने खान खोज्या हो त।
होइन, कति थियो भने कुकुर भुक्या आज। होइन हो कि ए यो कुकुर भुकेको सुनेर एउटा कुरो पो सम्झिएँ त साँच्चै। ए भुइँचम्फे, ए भुइँचम्फे, भुइँचम्फे,
के भयो आमा, किन बोलाउनु भएको?
ल तैँले नि बिर्सिस् कि क्या?
के कुरा आमा?
तेरो जन्मदिन आज, ल ह्याप्पी बर्थडे टु you तँलाई।
ए ल ल, thank you.
भाग्यमानी भइस्, लामो आयु होस् अनि सँगसँगै थुतुनो नचलाएस्। के उपहार दिउँ त म तँलाई आज?
अहिले उपहार दिएर के गर्नु, अहिले एकछिनपछि भूत ल्याउन बेर छैन।
होइन के सोचे कि तैँले?
पर्दैन पर्दैन, केही उपहार चाहिँदैन। पोहोर साल पनि त्यो दिएको उपहार फिर्ता लिइहाल्नुभयो, मैले दिएको त हो नि भनेर। अब यसपालि पनि त्यस्तै गर्ने त होला नि।
ए गर्दिनँ के गर्दिनँ, अब एकचोटि गरेँ भनेर सधैँभरि त्यस्तै गर्छु। अब तँलाई भन्ने जस्तो उपहार किनिदिन्छु। आफ्नो जन्मदिन त राम्रोसँगले मनाउनु पर्यो नि होइन? आज यो छ्याकन मायाले तँलाई के चाहिन्छ मन खोलेर किनिदिने भयो। ल
बेमान आयो बेमान, छैन रहेछ इमान जमान। बेमान आयो बेमान, छैन रहेछ इमान जमान।
आशालाई पुग्यो।
ए हो, ल ठिक छ।
ल यसपालिको 40 लाख ढिकुटीको पैसा धड्कनलाई परेछ। ल बधाई छ धड्कन तिमीलाई। अब के गर्छौ त यो पैसालाई तिमी धड्कन?
कहाँ यो मेरो मात्रै पैसा हो त, यो त हामी सबैजनाको पैसा हो नि। बरु 36%मा कसैलाई दिनु पर्ला। ल अहिलेलाई म जान्छु है।
धड्कन यहाँदेखि निस्किसकेछ।
बेमान आयो बेमान, छैन रहेछ।
होइन, यो बेमान त मरे मान्छे, अहिले त स्ट्याचु भएर बसिरहेछ त। कतै भुतसुत त होइन यो? कतै मेरो भ्रम त होइन यो? होइन, यो मान्छे मरेछ कि जिउँदैछ, एकचोटि चेक गर्नु पर्यो। समातिहाल्दै भागेर कहाँ जान्छ हेरौँला, एक न एक दिन त कसो नभेट्ला।
साउजी साडी देखाउनु त मेरो बुहारीलाई।
ए हस् हस्, ल हेर्नुहोस् यो राम्रो बुट्टावाला, ल यो रातो पनि गजबको छ, हेरेर लिनुहोस् त।
हेर्नु त आमा, यो कस्तो राम्रो कलर, मलाई त सेतो कलर कस्तो राम्रो देखिन्छ है।
के र बुढो मरेको छ र सेतो लाउन? ए रातो ला नि कस्तो सुहाउँछ।
मलाई मन पर्दैन नि त रातो कलर।
तँलाई मन नपरेर भयो, मलाई त मन पर्यो त।
तपाईँलाई किन्न आएको कि मलाई किन्न आएको के?
किन त तँलाई आएको नि,
अनि मलाई किन्न आएको भए मलाई मनपर्ने हुनु परेन?
पैसा त मेरो जान्छ नि, के आमाको जान्छ?
आमा मेरो आमासम्म नजानु है, मैले भन्दैछु।
जान्छु क्या यसलाई त फुर्ती बोलाइ त, झन् जन्मदिनको दिनमा उपहार आफ्नै पैसाले किन्ने भने त।
यस्तो घोची घोची किनिदिएको लाउनु परे नि छैन मलाई।
यसलाई त साह्रै पो थुतुनो चलाइछ यसलाई त। जन्मदिनको दिनमा यसलाई झगडा नगरौँ भनेको त।
अरे के गरेर लिनु भएको मेरो पसलमा? यो झगडा गर्ने ठाउँ त होइन हजुर। झगडा गर्नु पर्यो भने टुडी खेलमा गइहाल्नु।
के गर्ने आमा यो तपाईँहरूले के गर्ने? घर त झगडा गर्नुभयो, पसलमा समेत गएर झगडा गर्नुभयो होइन तपाईँहरूले। ए गरा तँलाई मैले यही झगडा छुट्याउनलाई जागिर दिएको होइन कि माइक टाइसनको खेल सम्झेर त खेल हेरेर बसिरहेको थिइस् त?
कहाँ खेल हेरेर बसिराख्नु, झगडा छुट्याउनु भनेर गएकै हो नि। आमैले बगिनी झापु दिएपछि तिन तिरी लोक 14 भुवन देखिहाले नि।
साउजीले चिनेको भएर बच्नुभयो तपाईँहरू आज, नत्र कुनै पुलिस थानाको चिसो ठिनीमा हुनुहुन्थ्यो।
मलाई के भन्छस्? तेरो बुढीलाई भन्न, तेरो बुढीको थुतुनो एकछिन रोकिन्न, जग्गा फर्कन हतार भइहाल्छ। अनि मेरो पारा तात्छ, अनि यसका झगडा जति उहीमा।
म दुर्बल भएर हेपेको होइन, पहिलाको जस्तो 75 किलोको ज्यान भइदिए भए मैले पनि जानेको थिएँ के के झार्नुपर्छ भनेर।
अझ बच्चा बच्चा
के गरे यो तपाईँले? तपाईँहरूले यस्तै तालो भने त कुन दिन मैले घर चढाइनुपर्छ।
स्विच अफ छ भन्छ त, स्विच अफ छ भन्छ। त्यो बेमानसँग हुनुपर्छ। लाइन काट्यो त, फेरि एकचोटि गर्नु पर्यो। फेरि लाइन काट्यो। पक्कै पनि त्यो बेमानसँग रेस्टुरेन्टमा गफ गरेर बसेको छ। हे ब्रह्मा विष्णु महेश्वर, असल खराब जो भए पनि छिमेकी दिनु, तर त्यो बेमान जस्तो छिमेकी नदिनु। बेमान, ओ बेमान,
के भयो हेकेक प्रसादजी? बेमानलाई खोज्दै आउनुभयो त?
आउने मन त कहाँ थियो र, नआई सुखै पाइएन मुठी बटारेर।
एकछिन है, म तलै आउँछु। ल भन्नुहोस् के भयो?
के हुनु नि, धड्कनले बोलाएको भनेर आज बिहानै बेमान मेरो घरमा आएको थियो। दुईजना सँगै निस्केका। धड्कनलाई फोन गर्यो स्विच अफ, बेमानलाई फोन गर्यो फोन काटे काटे गर्छ। पक्कै पनि यिनीहरूको बिचमा केही न केही खिचडी पाकेको छ है बिजुली भाउजू।
खिचडी पाकेको होइन हिकेक प्रसादजी, त्यो बेमानलाई मेरो उग्रचण्डीको रूप हेर्न हतार भएको। आओस् न मात्रै, मैले जानेको छु।
काव्यमान शकुनीले गान्धारीको कान भरिरहेछ कि क्या हो? भुसमा आगो फुसफुस डन्किरहेछ त।
अँ मुटु धड्कन कहाँ छ?
धड्कन धड्कन यहाँ छ।
चुप लाग। तिम्रो धड्कनको कुरा गरे होइन, मैले त उहाँको श्रीमती धड्कनको कुरा गरे।
ल कति न उसको श्रीमती मैले नै उडाएर लगे जस्तो कुरा गर्छ बा यो बिजुलीले।
बिहान सँगै लिएर गएन, यति बेलासम्म घर फर्की कि छैन?
हो
धड्कनलाई फोन गर्यो स्विच अफ छ, तिमीलाई फोन गर्यो फोन काटे काटे गर्छ, फोन किन काटे?
बाटोमा कहाँ उठाउनु त?
धड्कनले कहिले पनि आफ्नो फोन स्विच अफ राख्दैन।
धड्कनले कहिले पनि स्विच अफ राख्दैन। ए धड्कन कहाँ जान लाग्यो तिमी?
ढुकुटी खेल्न जान लागि उहाँलाई भन्यो भने जान दिनुहुन्न, त्यही भएर हजुरलाई पुऱ्याइदिन बोलाएकी।
मैले त धड्कनलाई भने ठाउँसम्म पुर्याइदिएको हो।
मलाई त ढुकुटी खेल्छु भनेर कहिले पनि भनेको छैन।
तपाईँले गाली गर्छ भनेर त्यसो भनेको होला।
यो सबै तिम्रो चाल हो बेमान, मलाई तिम्रो कुरामा एक रत्ती पनि विश्वास छैन।
मलाई पनि छैन। खुरुक्क भन कहाँ छ धड्कन?
ए यो मेरो खल्तीमा छ, भएको कुरा त भनिसकेँ त मैले।
मलाई अरू कुरा थाहा छैन, साँझसम्म मेरो धड्कन घरमा आइपुगेन भने तिम्रो मुटुको धड्कन चाहिँ रोकिन्छ बेमान।
फिल्मी शैलीमा धम्काएर गयो त मलाई।
किन धम्काउँदैन त? अर्काको निजी जीवनमा हस्तक्षेप गर्यो भने म पनि तिमीलाई बाँकी राख्दिनँ। तिम्रो टाउकोमा कतिवटा रौँ छ गर्न सुरु गरे हुन्छ।
यता पनि धम्की, यता पनि धम्की, यो धम्काएरै मेरो कपाल झार्ने भयो क्या यिनीहरूले।
सासूमा, आ बुढी सासू, आ सासूमा, सासूमा, दिउँसै काना तेल हालेर सुत्नेको सन्तान हो, सुत्या त होला नि। सासूमा,
खाली ट्याउ ट्याउ ए आमै।
मर्न आएकी?
के को मर्न आएको हुनु नि, तिमीहरूका सन्तानलाई फाइदा हुने कुरो पो गर्न आयो नि। अब आफ्नै घर हो, मलाई त बस भन्नै परेन।
अनि के फाइदा कुरो त?
तिमीहरू सासु बुहारीको रातो दिनको झगडा देखेर ममा एउटा अनौठो किसिमको ऊर्जा आयो नि।
त चियाखुरीलाई ऊर्जा आयो भन्दैमा हामीले खेल्नु पर्ने त लङ्गल ऊर्जा।
लङ्गल बुर्जा खेल्ने भने होइन क्या, अर्कै खेल खेल्ने हो। तिमीहरू सासु बुहारीको रातो दिनको झगडा देखेर मैले एउटा दिमाग सोच्यो नि, सासु बुहारी ब्युटी कन्टेस्ट, मतलब सासु बुहारी सौन्दर्य प्रतियोगिता। यस्ता मान्छेहरूको नि ठुटुनो सौन्दर्य प्रतियोगितामा जाने भयो भाग्य हो। त्यो आयोजना मैले गर्दैछु, त्यसमा भाग लिनु पर्यो भने के
अनि के त्यसमा हामी सासु बुहारी आएर झगडा गर्ने?
झगडा गर्ने होइन के, मिल्ने हो। एक अर्कामा भएको ट्यालेन्ट देखाउने हो, एक अर्काको सम्मान गर्ने हो, अरूको कदर गर्ने हो। यो कन्टेस्टमा जसले राम्रो प्रतिभा देखाउँछ त्यही फर्स्ट हुन्छ, अनि 1 लाख रुपियाँ पाउँछ। यसमा तिमीहरू जस्ता थुप्रै सासु बुहारीले भाग लिन्छ। तिमीहरूको चाहिँ के छ नि विचार?
अब 1 लाख रुपियाँ पाउँछ भने त हामीले नि भाग लिनु पर्ला। के कसो बुहारी?
हो आमा हो, कुरा सुन्दा त मलाई पनि ठिक लाग्यो।
जा जा नातिनी बुहारीलाई एक कप मिठो चिया बनाएर लिएर आइज।
परेन परेन, फेरि जब एक कप चिया पकाउने न्युमा नि सासु बुहारीको भीषण झगडा पर्छ। बरु यो एक एउटा फर्म भर न, फर्म भने थाहा छ, यहाँ लेख्ने। अनि भोलिदेखि क्याटवाकको ट्रेनिङ पनि छ, एउटा इन्टरभ्यू पनि हुन्छ। अहिले चाहिँ म गएँ है, ल चालेमा।
कहिले काहीँ त आफ्नै नातिनी बुहारी जस्तै लाग्छ बुनु भइछ।
सन्च पलमान अङ्कल, कता टाढै
होइन नजिकै। बाउ मरेछ तिम्रो है, साह्रै दुःख लागिरहेछ मलाई।
हो नि, आज ठ्याक्कै 8 दिन भयो। बा मलाई त मेरो घरमा बस्नै मन लाग्दैन। मेरोमा रातो दिन डुरु डुरु रुन्छ। मेरो बाले मेरो मालाई कति माया गर्थ्यो, अहिले मेरो मालाई मैले बरखीमा देख्दाखेरि मलाई बिचरी भन्नु मन लाग्छ।
ए बुनमैचा, त्यो बर्खी बारेको मान्छेले कस्तो लुगा लाउँछ रे?
हे कस्तो खालको मान्छे होला, तिम्रो घरमा कोही मान्छे मरेको छैन क्या हो, सेतो लुगा लाउँछ नि।
ए अनि तिम्रो माल त रातो लुगा लाएर आइरहेछ त।
मेरो मालाई पनि यति बेला यतैतिर किन आउनु पर्यो होला नि। मा
ए
don't touch me,
don't touch me होइन, यहाँ कुरा सुन। तिम्रो बालाई भनेर अस्ति मसँग लगेको 6 लाख रुपियाँ ल्याउने कि तिमीलाई अपहरण गर्ने? ल भन।
छोड्न छोड्नु भने हे छैन भने
ए के भयो के भयो?
गर्दैन।
छुचो सान्च पहलवान।
छुचुलो राउ के भन्ने? यिनीहरू बाउ छोरी मिलेर दसैँको बेलामा मलाई पङ्गु बनाएर 6 लाख रुपियाँ लुटेर लगेको थियो।
होइन,
होइन भन्छस्?
अरे दैव, यिनीहरूका बाउछोरीले त कहिले पनि शान्तिसँग बस्न नदिने भए। सान्च पहलवान, अहिलेलाई छोडिदेऊ, म बेमानलाई भनेर जसरी पनि तिम्रो पैसा फिर्ता दिन लगाउँछु।
ल तपाईँले भनेर मात्र छोडिदिएँ, एक हप्ताको भित्रमा त्यो मेरो लगेको पैसा फिर्ता गरेन भने त्यो पैसा कसरी उठाउनु पर्छ यो सान्चा पहलमानलाई मात्र थाहा छ।
थाहा भयो नि त।
यिनीहरूका बाउछोरीले त कहिले पनि राम्रोसँग आनन्दले बस्न नदिने भए।
आनन्दले बस्न नपाए भए मोटाएर यत्रो ढाक्सी हुन्थ्यो। हिँड ल।
अलक्षिणी।
ए धड्कन, तिमीलाई सबैभन्दा कुन चाहिँ बढी तरकारी मनपर्छ?
गान्टे मुला, तातो गान्टे मुलाको स्वाद त आहा हा हा हा। मलाई गान्टे मुलाको तरकारी भएन भने त एक गाँस पनि जाँदैन भने।
दाजु यो गान्डे मलाई कसरी हो?
50 रुपियाँ।
50 रुपियाँ? खै दिनुहोस् त एउटा।
दाइ के पछि पछि ल्याएर हो, काम पाउनु भएन?
होइन होइन होइन, तपाईँ चिने जस्तो लाग्यो रहेछ, पछि पछि आएको तपाईँ होइन रहेछ, मैले चिनेको मान्छे। यसरी हो। यो घरमा त छैन जस्तो छ।
गुरु भात
दिएन तेरी आमालाई।
के तरकारी पकाएको?
हेर न आफै।
गान्टे मुलाको तरकारी नभइकन त एक गाँस पनि खान सक्दिनँ म।
के गर्ने गुरु?
पकाइदिएन अब तेरी आमालाई भने जस्तै।
यसलाई कति बेलासम्म राख्ने गुरु?
उताबाट फोन नआएसम्म यसलाई गाड्ने या गायब गर्ने, अनि मात्र थाहा हुन्छ के गर्ने। त्यति बेलसम्म त सेवा गर्नै पर्यो।
ल गुरु, म गान्टे मुला लिएर आउँछु।
मेरो छैटौँ इन्द्रियले भन्छ धड्कनलाई यही इलाकामा कसैले लुकाएर राखेको छ।
साउजी, गान्टे मुला कति हो? दिनु न झोला।
ओए बेमान, के ताल हो?
ठिक छ ठिक छ, एकदम ठिक छ।
होइन, तपाईँको छोरीको के ताल हो यो?
यो छोरा र छोरीको कुरा पछि गरौँला है, मलाई अलि हतार छ, म गएँ है।
ले हेर न, यो बेमानको काम पनि छैन, फुर्सद पनि छैन। कति न अरूलाई बिजी देखाउनलाई ए गर्दै हिँड्छ देखाउँदै तँलाई।
यो शिशुपालजीले अल्मल्याएर कहाँ गयो? धड्कन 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 धड्कन
ल गुरु, गान्टे मुला लिएर आएँ।
धड्कन धड्कन मनभित्रै बस्यो गरेर छोडेर आएछ परिवार। ए धड्कन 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 मनभित्रै बस्यो गरेर छोडेर आएछ परिवार।
बेमान दाइ, बेमान दाइ,
यहाँ पो रहेछ।
ए को हो त? छैन छैन।
धड्कन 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 धड्कन।
यो बेमानले मेरो धड्कनलाई कहाँ लगेको छ त्यो पत्ता लगायो भने तिमीले भने जति पैसा।
कुरा पैसाको होइन, त्यो बेमानसँग मेरो पुरानो हिसाब किताब छ, चुक्ता होला भनेको त झन्झन बढ्या बढै छ। अब भेट्यो भने सब हिसाब किताब चुक्ता गर्छु म।
ल हजुरहरू यसो हिँड्नुहोस् है। 1 2 3।
आमा पख्नु पख्नु, म पहिला हिँड्छु है।
यस्ता नर्कट ज्यानले के हिँडेर खाली। अब ऊ जमानामा यस्ता हिल लगाएर हामी पाहाडा कति हिँड्या कति हिँड्या, ल यसरी हिँड्नुपर्छ।
कुरा गरेर टन्न खानु र काम गरेर खानुमा फरक हुन्छ नि बुढी सासू।
यस्तो हिल भएको जुत्तो लगाएर मेरो खुट्टो भाँच्नु खोजेको तैँले।
यसलाई क्याटवाक भनेर भन्छ के बुढी सासू हो। उहाँ ठुलो हलमा धेरै मान्छेको अगाडि गरेर देखाउनु पर्छ। 1 लाख रुपियाँ त्यसै कमाइन्छ कि क्या हो? मेहनत त गर्न परिहाल्यो नि। आजलाई त यति नै भयो। ल यता आउनु, एउटा सानो इन्टरभ्यू छ कि।
तपाईँको शुभ नाम?
मेरो नाम भुइँचम्पा भण्डारी।
अनि हजुरको?
छ्याकल माया।
अनि हजुर दुईजना सासु बुहारी होइन? अब भन्नुहोस्, तपाईँको बुहारीलाई सबैभन्दा बढी के मनपर्छ?
यिनलाई म जस्तो टम्म मोटाउन मनपर्छ।
अनि तपाईँको सासूलाई सबैभन्दा बढी के मनपर्छ?
बुहारीलाई कसरी हैकम चलाउने, कसरी पैताला मुनि दबाएर राख्ने, उहाँलाई यति मात्रै मनपर्छ।
अनि आमा, तपाईँलाई मनपर्ने खाना?
मलाई दाल भात तरकारी अचार, अनि त्यो दालमा घिउ झानेको चाहिँ असाध्यै मनपर्छ। अचारमा चाहिँ खुर्सानी पोलेर हालेको अनि धनियाँ साह्रै मनपर्छ।
अनि तपाईँको बुहारीलाई के खान मनपर्छ नि आमा?
यसलाई केही खानै पर्दैन। मैले टन्न खाएर डकारेपछि त्यही डकारको बास्नाले अघाउँछ।
फोहोरी सासू छन् मेरा।
के अरे, कसलाई फोहोरी भनिस् तैँले?
यस्तो फोहोर कुरा गरेपछि के भन्नु त?
बेमान आयो बेमान छैन रहेछ।
आफ्नै छायाले पिछा नछोडेको जस्तो यो बेमानको छायाले किन पिछा नछोडेको होला?
ओ बेमान, त्यो झोलामा के छ?
आलु छ खाने।
ए जा त गएर हेर।
बेमान झापु भन्छ यसलाई। भाग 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 भाग। बेमान।
टेलिभिजन भित्र हेर्नुस् देशको चित्र, तल साना बैमान माथि ठुला बैमान, हाम्रो कुरा मान कि नमान छैन जमानी मान। कतै कुर्सी ताना तान, कतै भाटा हानाहान, खल्ती भर्ने छ पहिचान, बैमान भित्रको इमान